अब अघिल्लो क्लासलाई नै कन्टिन्यू गरौँ, जुन हामीले पहिला क्लासमा सम्भव कम्प्लिट गर्न सकेका थिएनौँ। अघि हामीले पेपरको साइजसम्म हामीले हेऱ्यौँ। अब यो विड्थ र हाइट भनेको छ। अहिले हामीलाई जे छ त्यही नै छोडिदिउँ, तर बुझ्न जरुरी छ। विड्थ भनेको तपाईँको इमेज कत्रो बनाउन चाहनुहुन्छ, इमेजको साइज, तपाईँको फोटोको साइज हैन कत्रो बनाउन चाहनुहुन्छ, त्यो तपाईँले सेट गर्नुपर्छ। अब यहाँ यो कति गर्ने भन्ने कुरामा तपाईँको मेजरमेन्ट युनिटमा फरक फरक पर्छ। Pixels, inches, centimetre, millimetre, points, picas, columns. अब यहाँहरूलाई मैले यो कुरा गाइड गरिरहँदाखेरि यहाँहरूको माइन्डमा एउटा दिमागमा एउटा माइन्डमा एउटा कुरा घुमिरहेको हुनसक्छ। म एउटा स्कुलको फाउन्डर प्रिन्सिपल अथवा म एउटा स्कुलको मेन मान्छे अथवा कोही म समथिङ, यो कुरा किन मैले जान्न जरुरी छ भन्ने हुनसक्छ। के हुन्छ भने यदि तपाईँ यो सबै कुराहरूमा जानकार राख्नुभयो, ज्ञान हासिल गर्नुभयो भने तपाईँलाई भोलि कुनै पनि सङ्कट पर्दाखेरि कसैको भर पर्नु पर्दैन। किनभने टेक्नोलोजी भनेको कुनै पनि व्यक्तिले जान्न जरुरी छ अहिलेको सन्दर्भमा। किनभने हामी अब बिस्तारै बिस्तारै एआई टेक्नोलोजीतिर गइरहेछौँ, आर्टिफिसियल इन्टेलिजेन्सतिर गइरहेका छौँ। त्यसैले गर्दा धेरै कामहरू हामी आफैले पनि गर्न सक्छौँ, तर अलिकता हाम्रो बेसिक नलेज, आइडिया, कन्सेप्ट भइदियो भने हामीले धेरै काम गर्न सक्छौँ। जस्ट हामीले जेनरल कुराहरू हामीले गर्न सक्यौँ भने धेरै कुरा हामीले केलाई दिन सक्छौँ? एआईलाई दिन सक्छौँ। एआई भनेको हाम्रो कामलाई आसान सजिलो बनाउनको लागि एउटा बनाइएको महत्त्वपूर्ण टुल हो, अथवा एउटा के हो त, भर्चुअल पर्सन भनौँ न, जसले एउटा फिजिकल अथवा रियल पर्सन भन्दा बेटर वेबाट काम गर्न सक्छ। भनेपछि तर त्यो काम गराउनको लागि अर्को व्यक्तिको हामी डिपेन्ड रह्यौँ भने के हुन्छ, हाम्रो धेरै कामहरू पछि पर्छ। हामी एउटा IT स्कुलको IT expert हुनुहुन्छ, उहाँहरूलाई हामी सधैँ हायर गर्न सक्दैनौँ, किनभने IT एक्सपर्टको जहाँ पनि प्रयोग आवश्यकता परिरहेको हुन्छ, उहाँहरू जहाँ अवसर पाउनुहुन्छ त्यहीँ जानुहुन्छ। तर हामी त्यसमा दक्ष भयौँ भने के हुन्छ, त्यसको लागि कहिले पनि प्रब्लममा फेस गर्नु पर्दैन। त्यही भएर चाहिँ यहाँहरूलाई यो कुरा जानकार हुनुहोस् भन्न खोज्या हो, यसलाई यहाँले गलत नबुझ्नु होला। अब यो छ नि, यो पिक्सेल भनेको चाहिँ डिजिटल टेक्नोलोजीको सबैभन्दा महत्त्वपूर्ण युनिट भयो। पिक्सेल कति पिक्सेल त, जस्तो यसको हाइट कति पिक्सेल र विड्थ कति पिक्सेल भन्ने हुन्छ। त्यस्तै हाइट कति इन्च, विड्थ कति इन्च, कति सेन्टिमिटर, कति मिलिमिटर। अब यो इन्चेस, सेन्टिमिटर, मिलिमिटर यो जेनरल लाइफमा युज भइरहने चिज हो, जुन यहाँले बुझिहाल्नुहुन्छ। अब हामी विशेष गरी कम्प्युटरमा चाहिँ बढी मात्रामा पिक्सेलको प्रयोग गरिरहेका हुन्छौँ। अब यहाँहरूको मोबाइलमा पनि मोबाइलको क्यामेरामा चाहिँ यति धेरै मेगा पिक्सेल भन्ने पनि सुन्नु भएको हुन्छ, यति मेगा पिक्सेलको क्यामेरा हैन, त्यो सुन्नुभएको छ। मेगा पिक्सेल अथवा पिक्सेल भनेको चाहिँ के हो त? इमेजको सबैभन्दा स्मलेस्ट युनिटलाई हामी के भन्छौँ? पिक्सेल भन्छौँ। प्रश्न बुझ्नुहोस्, कुनै पनि इमेजको सबभन्दा स्मलेस्ट युनिटलाई हामी पिक्सेल भन्छौँ। त्यो पिक्सेललाई बुझाउनको लागि म एउटा सानो कुरा यहाँलाई देखाउँछु, जसले गर्दा यहाँले इजिली बुझ्न सक्नुहुन्छ। यसलाई मैले बन्द गर्छु, एकछिन हेर्नु होला। एउटा म इमेज लिएर आउँछु। हेर्नुहोस् त, मैले यो इमेज ल्याएँ। अब यो इमेज छ नि, यो इमेज कति पिक्सेलको छ त? यो इमेज भनेको नम्बर अफ पिक्सेलबाट बनेको हुन्छ। कुरा बुझ्नुभयो? यो इमेज नम्बर अफ पिक्सेलहरूबाट बनेको हुन्छ। यसको विड्थ हुन्छ र यसको हाइट हुन्छ। कतिवटा विड्थ छ र कतिवटा हाइट छ त, त्यो कुरा हुन्छ। त्यो कहाँबाट थाहा पाउने? इमेजमा गएर इमेज साइज भन्नेमा जानुभयो भने यहाँहरूले के त, यो इमेजको विड्थ कति पिक्सेल रहेछ? 867वटा पिक्सेल रहेछ। हाइट कति रहेछ भन्दाखेरि 650वटा पिक्सेल रहेछ। अब त्यसलाई अझै यो अब म गणेर देखाउन सक्दिनँ, गाह्रो हुन्छ। म एउटा यो इमेजलाई क्रप गर्छु ताकि मलाई के त यसको इमेजको एउटा सानो पोर्सन मात्रै राख्छु, सानो पोर्सन मात्रै हो, ताकि मलाई के गर्न सजिलो होस्, यहाँलाई देखाउन सजिलो होस्। यसलाई मैले ल यसलाई मैले देखाउन सजिलो होस्, म के गर्छु, यसको सानो पोर्सन मात्रै म यसलाई युज गर्छु। जस्तो अब सानो पोर्सन मात्रै, ताकि यहाँलाई मैले देखाउन सजिलो होस्। ल, अब यसलाई मैले इन्टर गरेँ, अब यहाँ गएँ। ल, अब यसलाई म अलि ठुलो बनाउनको लागि के प्रयोग गर्नुपर्छ भन्नुहोस् त? अघि मैले सिकाएको थिएँ, यसलाई अलि ठुलो बनाउनको लागि, साइज बढाउनको लागि भन्नुहोस् त। Good, control plus, control plus plus गरेपछि ठुलो हुन्छ, कन्ट्रोल माइनस माइनस गरेपछि सानो हुन्छ। Control plus plus, control minus minus. अब एउटा कन्सेप्ट यहाँले बुझ्नु होला, भेक्टर र रेस्टर, यो दुईटा टर्म है। Vector, keep in your mind, vector, raster. के हो त भेक्टर र के हो त रेस्टर भनेको? भेक्टर भनेको कुनै पनि इमेजको साइजलाई रिसाइज गर्दाखेरि, कुनै पनि इमेजलाई रिसाइज गर्दाखेरि त्यसको क्वालिटीमा कुनै परिवर्तन आउँदैन भने त्यस्तो खालको इमेजलाई हामी के भन्छौँ? भेक्टर इमेज भन्छौँ। कुरा बुझ्नुभयो? र कुनै पनि इमेजलाई रिसाइज गर्दाखेरि त्यसको क्वालिटीमा तलमाथि पर्छ भने त्यसलाई हामी के भन्छौँ? रेस्टर भन्छौँ। बुझ्नुभयो? अब तपाईँले पत्ता लगाउनुहोस् त, इमेजलाई मैले ठुलो बनाएँ, कन्ट्रोल प्लस प्लस गरेर ठुलो बनाएँ, यसको क्वालिटी घट्यो, हेर्नुहोस् त क्वालिटी घट्या छ। घट्नुको मतलब बुझिया छैन नि, एकदमै ब्लर आएको छ भने यो के हो त? क्वालिटीमा परिवर्तन भयो भनेपछि यो के हो त? रेस्टर इमेज हो। बुझ्नुभयो? यो रेस्टर हो, भेक्टर होइन। अब भित्रभित्र बनाउँदै गएँ, क्वालिटी राम्रो हुँदै जान्छ। हेर्नुहोस् अब अलिकति राम्रो देखियो नि त। भनेपछि अब एउटा रियल इक्जाम्पल दिन्छु। मानौ तपाईँको गालामा, हाम्रो गालामा के हुन्छ, हाम्रो छालामा भनौँ न स्किनमा एकदम मसिना मसिना प्वालहरू हुन्छ जहाँबाट पसिना आउँछ, हो। अब त्यो आउने जुन मसिनो प्वालहरू मानौ हाम्रो गालामा पनि छ। अब त्यो गालामा आउने जुन मसिना प्वालहरू हुन्छन् है, त्यो हामीले नर्मल आँखाले देख्न सक्दैनौँ। यदि त्यो प्वालहरू चाहिँ एकदम ठुला ठुला क्या, ठुला ठुला भइदियो भने के हुन्छ, त्यो हाम्रो गाला एकदम कुरूप बन्न जान्छ। बुझ्नुभयो? ठुला ठुला प्वाल भयो भने हाम्रो गाला के त कुरूप बन्न जान्छ। त्यसैले हाम्रो गालाको साइज जति छ, जति हाम्रो गाला छ, त्यो गालामा चाहिँ नम्बर अफ प्वाल्सहरू हजारौँ लाखौँ नम्बर अफ के छन् त्यहाँ प्वालहरू छन्। त्यही भएर त्यहाँ के त त्यो देखिएन, तर छन चाहिँ छन्। त्यही भएर हाम्रो गालाको क्वालिटी एकदम स्मुथ देखिन्छ, हो। मानौ कुनै यो डन्डीफोर हुन्छ नि, जस्तो गालामा मानौ एकदम मसिना मसिना डन्डीफोर भए, यो हाम्रो गालाको एरियामा मानौ 1 लाखवटा डन्डीफोर छ भने त्यो कस्तो देखिन्छ स्किन, हाम्रो गालाको छाला कस्तो देखिन्छ। र त्यसमा चाहिँ 20वटा डन्डीफोर आयो अरे, 20वटा डन्डीफोर भनेको फेरि ठुल्ठुलो है, फेरि ठुल्ठुलो डन्डीफोर, पुरा गाला 20वटा डन्डीफोरले गाला भरियो भने कस्तो देखिन्छ हाम्रो गाला? कुरूप देखिन्छ नि, होइन? र त्यसैमा 1 लाख भयो भने के हुन्छ? राम्रो देखिन्छ। भनाइको मतलब तपाईँले कुनै पनि एरियामा नम्बर अफ पिक्सेल्सहरू के त, अब जति धेरै नम्बर अफ पिक्सेल्सहरू भयो त्यति इमेजको के हुँदो रहेछ, क्वालिटी राम्रो हुँदो रहेछ। हाम्रो फेस पनि त एउटा इमेजै त हो नि, होइन? त्यसले गर्दा चाहिँ जति धेरै नम्बर अफ पिक्सेल्स एउटा इमेजमा अटाउन सक्यो त्यसको क्वालिटी त्यति नै धेरै हुन्छ। र जति क्वालिटी इमेजको क्वालिटी धेरै हुन्छ अथवा इमेजको क्वालिटी धेरैको हुनुको मतलब के हो त, नम्बर अफ पिक्सेल्स बढी हुनुभयो। नम्बर अफ पिक्सेल बढी हुने बित्तिकै इमेजको साइज पनि के हुन्छ त, बढी हुन्छ। यो कन्क्लुजन है। जति धेरै इमेजको साइज बढ्यो त्यति नम्बर अफ पिक्सेल्स के हुन्छ, बढी हुन्छ भन्ने सम्झाउनु पर्यो। भनेपछि यो कुरा पक्कै पनि यहाँले बुझ्नुभयो। अब मसँग जति पिक्सेल छ हेर्नुहोस् है, यहाँ कति पिक्सेल छ हेर्नुहोस् त। अब इमेजमा गएर इमेज साइजमा गएर हेर्नुभयो भने यहाँ कतिवटा पिक्सेल रहेछ, 66वटा पिक्सेल रहेछ। ल, अब म पिक्सेललाई घटाउँछु अथवा म घटाउने भन्दा पनि गर्छु ताकि धेरै पिक्सेल नराखियोस्। यसलाई मैले यति गरिदिन्छु। ल, यसलाई म इन्टर गरेँ।
अब यसलाई क्रप गर्छु। अब यसलाई म ठुलो बनाउँछु, हेर्नुहोस्, control plus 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 गरिदिएँ, हेर्नुहोस् त। हो, अब यसलाई स्पेस गरौँ, अलिक तल सारौँ, अथवा यो यहीँ नै छ, ठिक छ। अब तपाईँले के देख्नुभयो? अब इमेजमा गएर इमेज साइजमा जानुभयो भने हेर्नुहोस् त, पिक्सेल डाइमेन्सन्स हो भनेको छ। अब विड्थ कति छ भन्नुहोस् त? विड्थ कति छ? विड्थ चाहिँ कति पिक्सेल छ? 19 पिक्सेल छ र हाइट चाहिँ 15 छ। अब कसरी तपाईँले थाहा पाउनुभयो यो पिक्सेल भन्दाखेरि यहाँ हेर्नुहोस् है, यो छ नि, यो तपाईँलाई म देखाउँछु यहाँनिर। यो एउटा जुन एउटा भाग छ, यो सानो भाग छ नि यो, यसलाई नै हामी के भन्छौँ? पिक्सेल भन्छौँ। यो बुझ्नुभयो? यो यहाँ हेर्नु है, यो एउटा यो होइन, यो पिक्सेल, यो पिक्सेल हो एउटा, यो अर्को पिक्सेल, यो अर्को पिक्सेल, अर्को, यसरी कतिवटा पिक्सेल भयो यहाँ? एउटा। हेर्नुहोस् है, यहाँ 90 19वटा भनेको छ नि, यहाँ 19वटा भनेको छ, हो कि होइन? हेर्नुहोस् यहाँ एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11वटा, 12वटा, 13वटा, 14वटा, 15वटा, 16वटा, 17वटा, 18वटा, 19वटा। अब हाइटमा कति छ हेर्नुहोस् त, 15वटा छ। एउटा भइगयो, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11वटा, 12वटा, 13वटा, 14वटा, 15वटा। अब 15 र 19 गुणा गरौँ, हेर्नुहोस् है कति त, 15 र 19 गुणा गरौँ कति हुन्छ? ल हेर्नुहोस्, 15 इन्टु 19 कति भयो त? 285 के हुँदो रहेछ त? पिक्सेल्स हुँदो रहेछ होइन त? 285 पिक्सेल्स भनेपछि कतिवटा पिक्सेल छ यहाँ? 285 पिक्सेल छ भनेर हामी के गर्न सक्छौँ? भन्न सक्दछौँ। यसरी हामीले पिक्सेल्सको निर्धारण गर्न सक्दछौँ अथवा त्यहाँ सेट गर्न सक्दछौँ। त्यसैले पिक्सेलले इमेजको क्वालिटीमा डिपेन्ड गर्दछ। त्यसैले जति धेरै पिक्सेल्सहरू हामीले अटाउन सक्यो त्यति धेरै क्वालिटी बढ्छ। त्यही भएर हामी यहाँ हेर्नुहोस् त, अब हाम्रो पिक्सेल्स त हामीले यहाँ गऱ्यौँ। अब यहाँ के भनेको छ? डकुमेन्टको साइजमा चाहिँ रिजोल्युसन भनेको छ। रिजोल्युसन भनेको विशेष गरी एउटा पिक्सेलमा तपाईँले कति अथवा एउटा जस्तो यहाँ भन्छ 1 इन्चमा कति पिक्सेल अटाउने, जस्तो तपाईँको सम्झिनुहोस्, तपाईँको गाला सम्झनुहोस्, एउटा इन्च तपाईँको इन्च भन्ने एउटा सानो थोप्लो सम्झिनुहोस्, पोइन्ट, तपाईँको त्यो बुढी औँलाको यसरी इन्च यसो गर्नुहोस् न, 1 इन्च सम्झिनुहोस्, गालामा राख्नुहोस्। त्यो गालामा कतिवटा धेरै तपाईँको नम्बर अफ डट राख्न चाहनुहुन्छ, जति धेरै डट राख्न सक्यो त्यति क्वालिटी हुँदो रहेछ भन्ने कुरो अहिले बुझ्यौँ। भनेपछि अहिले यहाँ कतिवटा छ? 72 छ। अब धेरै नम्बर अफ डट राख्दा राम्रो कि थोरै नम्बर अफ डट राख्दा राम्रो भन्नुहोस् त? गुड, धेरै नम्बर अफ डट राख्यो भने के हुन्छ त? क्वालिटी हुन्छ। अब यहाँ कति 72 राख्नु राम्रो कि 100 राख्नु राम्रो? जति धेरै राख्यो माथि पनि बढ्दै जान्छ। मैले कति गरौँ? 200 गरिदिएँ, यहाँ 53वटा पिक्सेल आउँछ विड्थ र हाइट यसरी बढ्छ, नम्बर अफ पिक्सेल बढ्छ क्या, किनभने 1 इन्चमा धेरै पिक्सेल राखेपछि त के त बढ्यो नि त। 300 राखिदिनु, ए यति आयो पिक्सेल। यो पिक्सेल यहाँ आउने यहाँ बढ्छ है ओके गरेपछि, त्यो कुरा बुझ्नु पर्यो यहाँले। भनेपछि अब हामीले प्रायःजसो प्रिन्ट गर्दाखेरि यो नम्बर अफ पिक्सेल हामी नर्मल्ली 300 राख्छौँ। कुरा बुझ्नुभयो? नम्बर अफ पिक्सेल्स कति राख्छौँ भन्दाखेरि 300 राख्छौँ। त्यो कुरा हामीले के गर्नु पर्यो? बुझ्नु पर्यो। नम्बर अफ पिक्सेल कति राख्छौँ रे? 300 राख्छौँ नर्मल्ली। थोरै पिक्सेल राख्यो भने के हुन्छ? त्यसको क्वालिटी घट्छ क्या, त्यही भएर हामीले 300 चाहिँ राख्छौँ। आशा छ यो कुरा बुझ्नुभयो यहाँले। रिजोल्युसन बुझ्नुभयो? रिजोल्युसनले के गर्दो रहेछ भन्नुहोस् त?
इमेजको क्वालिटीलाई के गर्दो रहेछ त? मेन्टेन गर्दो रहेछ। इमेजको क्वालिटीलाई म्यानेजमेन्ट गर्नको लागि रिजोल्युसनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। भनेपछि अब यहाँ विड्थ र हाइट पिक्सेल भन्ने पनि यहाँले पक्कै पनि बुझ्नुभयो। अब यसलाई मैले बन्द गरिदिन्छु। अब यहाँ अर्को के छ भन्दाखेरि न्यू भन्दाखेरि हामीले यहाँ के आछ, पेपरको साइज A4 छ, विड्थ हाइट यहाँले पक्कै बुझ्नुभयो। अब यहाँ यो रिजोल्युसन पक्कै यहाँले बुझ्नुभयो हो, 300 बाई डिफल्ट छ। र विड्थ र हाइट कति राख्ने त? अब के त यो चेन्ज गर्न हुँदैन, किनभने A4 साइजको विड्थ यति नै हो, हाइट यति नै हो, मिलिमिटर 210 र 297 नै हो है। फेरि माइक्रोसफ्ट वर्डमा गएर हेर्नुभयो भने त्यसको साइज त्यही नै हुन्छ, पेपरको साइज यही हो। A4 पेपरको साइज भनेको विड्थ 210 हुन्छ, विड्थ हाइट 297 मिलिमिटर हुन्छ है, त्यो चाहिँ फिक्स हो। अब रिजोल्युसन भनेको क्वालिटी जनाउँछ। अब यहाँ कलरको मोड के हो त? हेर्नुहोस् यहाँ bitmap, grey scale, RGB, CMYK र ल्याब कलर। बिटम्याप हामी प्रयोग गर्दैनौँ। बिटम्याप भनेको चाहिँ माइक्रोसफ्ट पेन्ट प्रोग्रामको एउटा फाइल एक्सटेन्सन हो। ग्रे स्केल भनेको ब्ल्याक एन्ड व्हाइट जस्तो हो, यसमा कुनै कलर आउँदैन। ग्रे स्केल भनेको ब्ल्याक एन्ड व्हाइट, हामीले पहिला टिभी हेर्थ्यौँ नि ब्ल्याक एन्ड व्हाइट, त्यस्तै खालको। अर्को आरजिबी भनेको रेड, ग्रिन र ब्लू। आरजिबी भनेको चाहिँ रेड, ग्रिन र ब्लू हो, यो कलरको मोड। अब अर्को CMYK हामी प्रयोग गर्ने भनेको दुईटा, RGB और CMYK, cyan, magenta, yellow र ब्ल्याक, के भनेको ब्ल्याक। अब यो दुईटा कलर कतिखेर कुन प्रयोग गर्ने त भन्ने कुरा छ। तपाईँले बनाएको ग्राफिक्स कुन प्रयोजनको लागि बनाउँदै हुनुहुन्छ त्यो कुरा एकदम क्लियर हुनु पर्यो। कुन प्रयोजनको ग्राफिक्स बनाउँदै हुनुहुन्छ कलरको मोड त्यही राख्नुपर्छ। यदि तपाईँले मोनिटर डिस्प्ले गर्नको लागि हैन, वेब पब्लिसिङ गर्नको लागि अथवा जस्ट डिस्प्ले गर्नको लागि प्रयोग गर्ने हो भने आरजिबीमा बनाउनुहोस्, रेड ग्रिन ब्लूमा। होइन तपाईँले प्रिन्टिङ पर्पजको लागि बनाउन चाहनुहुन्छ भने केमा बनाउनुहोस्? CMYK मा बनाउनुहोस्। फेरि भन्दैछु, प्रिन्टिङ पर्पजको लागि CMYK र के का लागि मोनिटर डिस्प्ले गर्नको लागि, जस्ट डिस्प्ले गर्नको लागि मात्रै, जस्तो हामी वेबसाइटको लागि ग्राफिक्स बनाउँदैछौँ भने के गर्ने त? आरजिबी कलरमा बनाउनुपर्छ। प्रिन्ट गर्नको लागि के गर्ने? CMYK मा बनाउनुपर्छ। CMYK भनेको के त? रियल कलर हो यो चाहिँ, फेरि जुन पेपरमा निस्किन्छ, फिजिकल डकुमेन्टमा निस्किन्छ। त्यसले गर्दा तपाईँलाई जस्तो चाहनुहुन्छ त्यस्तो तपाईँले के गर्नुपर्छ, मोड चुज गर्नुपर्छ। म अहिले जस्ट आरजिबी चुज गर्छु, यसलाई मैले ओके गरेँ भने यो मेरो पेपरको साइज भयो। अब यो नर्मल कन्सेप्ट भयो जुन यहाँहरूलाई जान्न जरुरी छ, पक्कै पनि यहाँहरूले यो कुरो बुझ्नुभयो। अब सबै कुराहरू यहाँ समेट्न सकिएन। अब अझै एउटा क्लास, हाम्रो अर्को क्लास पनि के त बेसिक कन्सेप्टको लागि मैले दिनुपर्छ र अहिलेलाई यति नै, बाँकी अर्को क्लासमा हेर्नुहोला। धन्यवाद।